हिजो बेलुकाको पानीले गर्दा चाहिँ गाइस होइन हाम्रो खोर चाहिँ लडेको छ है, यसरी हजुरहरूले देख्न सक्नुहुन्छ।
हाम्रो खोर होइन, पोल्ट्रीको खोर, पोल्ट्रीको खोर गाइस होइन, डाङडुङ लडिसकेको देख्न सक्नुहुन्छ हजुरले है।
पोल्ट्री कुखुराको खोर यस्तो दामी देखिरहेको छ हो। त्यही मम्मी के भन्नुपर्छ?
के भन्नुपर्छ?
Hello guys, good morning.
Good morning. मेरो छोरीले मलाई यहाँ बिहान बिहानै काम लगाएर हेर्नुहोस् न हौ।
है।
छोरी भनेको छोरी नै हो, छोरा भनेको पनि छोरै हो। दुईजना नै काम चाहिँ सघाउँछ, एउटाले मात्रै होइन। Go and come fast उपर।
सो अलराइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ आज चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ आज चाहिँ बिहानै है म चाहिँ आज लन्च लानु पर्यो भनेर चाहिँ है मैले चाहिँ के गर्न लागेको छु भन्दाखेरि मोमो बनाउन लागेको छु है। मोमो चाहिँ बनाइसक्न आँटेको छु है, मम्मी र म भएर बनाएको है। यस्तो दामी छ गाइस मोमो होइन, यस्तो दामी देखिरहेको छ हो। त्यही मम्मी के भन्नुपर्छ?
के भन्नुपर्छ?
Hello guys, good morning.
Good morning. मेरो छोरीले मलाई यहाँ बिहान बिहानै काम लगाएर हेर्नुहोस् न हौ।
अन्त त ऊ हत्तु पऱ्यो।
मेरो कामै नभएको, मेरो काम कति बेसी छ कि, तर यसले मलाई बिहान नै उठ्ने बित्तिकै काम लगायो।
तर काम पनि सघाउँछ छोरीले है।
उपर देखाउनु मम्मी। छोरी भनेको छोरी नै हो, छोरा भनेको पनि छोरै हो। दुईजना नै काम चाहिँ सघाउँछ, एउटाले मात्रै होइन। Go and come fast उपर।
र गाइस हेर्नुहोस् यहाँ भने चाहिँ छ हाम्रो मोमो है, कस्तो दामी देखिरहेको छ है। आज भने चाहिँ म लन्च लानु पऱ्यो भनेर चाहिँ मोमो बनाएको है। सबैजनाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लन्च ल्याउँछ नि त आज, IT र रिटेलको मिलेर। त्यही भएर चाहिँ मैले चाहिँ मोमो बनाउँदैछु। मेरो साथीले कसैले आलु चप, कसैले पानीपुरी, कसैले पास्ता, कसैले के कसैले के ल्याइरहेको छ नि त, ल्याउँछ भनिरहेछ। र त्यही गाइस आजको पनि दिनभरिको भ्लग हुन्छ, सो एन्डसम्म हेर्न नबिर्सिनुहोस् होला है त।
र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है। र आज के छ देखाउँछु हजुरहरूलाई सब्जीहरू। ए बाबाले खाइसकेको छन्। अँ बोकत खाएको बाबा। सो गाइस आज भने चाहिँ छ साग र आलुको सब्जी, एकदमै फेभरेट वान अफ the है। मोमो पनि छ, बिहान बहिनी र मम्मीहरू बनाउनु भएको है, बिहान देख्नुभयो तपाईँले भ्लगमा। अचार के हो यहाँ हिजोको सब्जी गाइस है। गाइस यहाँ बाबाले ल्याउनु भएको सब्जी चाहिँ यहाँ छ है त, वान अफ the best, अहिलेसम्मको सबभन्दा राम्रो आयो। त्यो आयो त्यो आयो। अब अहिलेसम्मको चाहिँ एकदमै ठुलो गुर्बो ल्याउनु भएको छ बाबाले हो। कत्रो छ है, यति लामो छ, कमले डढ्यो भने देख्न सक्नुहुन्छ हजुरले गुर्बो कत्रो छ कि।
त्यो एउटा नि पुग्छ।
आज ल्याउनु भएको बाबाले है खोजेर, ऊ झन् त्यहाँदेखि लिएर ऊ कत्रो छ अन्त एउटाले एक छाक पुग्छ हामीलाई। र अहिले भने चाहिँ म घरदेखि मुनि आइरहेको छु है, देख्न सक्नुहुन्छ हजुरहरूले। र म भने चाहिँ पानी लिएर जाँदैछु तल बाबाको जग्गामा है। हाम्रोमा चाहिँ खासमा खोर बनाउने प्लान अस्तिदेखि भएको है, भएकै थिएन, खोर बनाउनु सुरु गरेको थिएन नि त। र आज पनि खेताला बोलाएको थियो र खेताला पनि कोही आएनन् है। र त्यसै कारण बाबा एक्लै थाल्ने भनेर चाहिँ सुरु गर्दैछ है। यहाँ तल देख्न सक्नुहुन्छ हजुरले, घर त्यहाँ छ। खोर यहाँ बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि सुली गनाउँदैन कि होइन। माथि चाहिँ हामीले चिममा पाल्थ्यौँ, यहाँ चाहिँ अब भुइँमा पाल्नु भनेर नि त, त्यसै कारण तल बनाएको मैले भने भुइँमा पाल्दा फेरि बेसी गनाउँछ नि त सुली पनि, तर टाइम टु टाइम सफा गर्ने एकदम त्यस्तो खासै गनाउँदैन। यहाँ बनाउँ भनेको तर यसको लागि चाहिँ बहुत सारा काम है बाँकी है।
पर्ख पर्ख पर्खन नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु त्यो मायाको।
सो वेल अहिले भने 4:30 हुन लागिरहेको छ है। र मौसम भने एकदम हाम्रो सधैँ जस्तो है, पानी पर्ला जस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। र अब भने चिया सिया पिएर चाहिँ हल्का फुल्का काम छ, अलिकति घाँस पनि काट्नुपर्ने छ र प्लस अरू अरू काम पनि छ है। र फेरि पनि ल्याउनु भएको छ गुर्बो, यो चाहिँ हाम्रो माथि बढेरको लागि अरे। अन्त आयो त। सो अब चिया पिउनुपर्छ है, ब्रेड खानुपर्छ, त्यहाँदेखि लाग्नुपर्छ। कस्तो भयो आजको दिन? हतु
टाउको दुखेर कस्तो भइरहेछ, कामै नभए पनि। अब जान्छु मान्छे बारीमा।
बिचरा, ए अब काम छ नि त।
ल आएर खाजा खाइदियो, म एक घन्टा काम गर्दा के गर्थेँ।
हिजो बेलुकाको पानीले गर्दा चाहिँ गाइस होइन हाम्रो खोर चाहिँ लडेको छ है, यसरी हजुरहरूले देख्न सक्नुहुन्छ।
हाम्रो खोर होइन, पोल्ट्रीको खोर, पोल्ट्रीको खोर गाइस होइन, डाङडुङ लडिसकेको देख्न सक्नुहुन्छ हजुरले है।
पोल्ट्री कुखुराको खोर
यो लाइटको कनेक्सन त्यस्तो भइरहेको छ।
फर्स्ट देख्ने दादा होइन, त्यही सेकेन्ड देख्ने म हो। बिहान उठेर
मैले कति बजी देखेको? मैले बेलुका 11 बजी देखेको, घरमा कसलाई याद छैन गाइस त्यत्रो लड्दा पनि।
मलाई सेकेन्डमा बिहान उठेर 5 बजी याद थियो मलाई, देखेँ सबै फर्स्टमा।
त्यहाँभित्र गाइस के के कुरा थियो अझै चाहिने चाहिने कुरा सबै मुनि छ कि होइन, निकाल्नु सकेको छुइनँ। धन्न कुखुरा थिएन, धन्न कुखुरा गाइस अस्ति बेचेको थिएँ है, कुखुरा नबेचेको भए बिजोक हुने हो यहाँको चाहिँ।
धन्न कुखुरा थियो।
अब यतापट्टि छ कुखुरा, then नयाँ खोर बन्दैछ तल्लोपट्टि है, ऊ देख्नुहोस् नि त्यहाँ तल बाँस, त्यहाँ नयाँ खोर बनिँदैछ, आजदेखि सुरु भएको।
म आर्मीको ट्रेनिङ गर्दैछु त्यहाँभित्र, ट्रेनिङ गरेर यस्तो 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 गरेर त।
जा जा, ऊ आजदेखि सुरु भएको छ भने तल खोर बनाउने। ऊ तल तलदेखि बाँस लाग्यो।
र गाइस सो म भने चाहिँ आइपुगिसकेको छु हाम्रो स्कुलबाट है। अहिलेसम्म मलाई उटुस मुटुस भइरहेछ। मैले चाहिँ आज स्कुलमा हजुरहरूलाई मैले हिजो भनेको थिएँ कि भनेको थिइनँ है, आइडीको र रिटेलको स्टुडेन्ट मिलेर डिफ्रेन्ट डिफ्रेन्ट डिसेस ल्याउँदै थियो नि त। अन्त मैले चाहिँ मोमो लगेको थिएँ हो। र अनिताले चाउमिन ल्याएको थियो, बेबीकेमाले आलु चप ल्याएको थियो, स्टेलाले पानीपुरी ल्याएको थियो, अनुष्काले चिकन मोमो ल्याएको थियो। त्यहाँदेखि स्मिता दी र एनाले के ल्याएको थियो भन्दाखेरि स्मिता दी र एनाले ल्याएको थियो पकौडा ल्याएको थियो होइन। त्यहाँदेखि सरले चाहिँ गाइस हामी सबैजनालाई के किनिदिनु भयो भन्दाखेरि आइसक्रिम किनिदिनु भयो है सरले। र आज चाहिँ एकदमै मजा आयो है, सबै डिफ्रेन्ट डिफ्रेन्ट डिसेसहरू खाँदा है मजा आयो होइन। धेरै डिसेसहरू थियो है, एकदमै मिठो थियो गाइस होइन, एकदमै मिठो लाग्यो है मलाई चाहिँ। माया अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सक्दिन, भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सक्दिन, तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्याउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु। पहिलो माया नभए मेरो अन्तिम बनोस्, सधैँभरि अँगाली राख्नु।
र अहिले भने चाहिँ म ओल्लो बारीमा आएको छु है। पहिलादेखि भ्लग हेर्नु भएको छ याद रहेको कुरा हो हजुरलाई। यतापट्टि सिमी छ, सिमी बारी माथिमा देख्नु छ नि सिमी है। अब एक दिनमा खाने लायकको हुन्छ कि लगभग हप्ता दिन पनि लाग्दैन रहेछ है खाने लायकको हुनुको लागि। त्यहाँतिर देख्न सक्नुहुन्छ हजुर सिमी है, त्यहाँतिर सिमीको बोटै बोट छ। यो थाङ्रा लगाएको पनि पहिला भ्लग अपलोड गरिसकेको छु मैले भने है, हेर्नु होला कतिपयले कतिपयले हेर्नु भएको छैन होला। र म किन आएको भन्दाखेरि चाहिँ नि म आएको छु यहाँ हँसिया लिएर है, यो मेरो हँसिया फेभरेट हँसिया भनेपछि अलिअलि अम्लिसो छ नि त, त्यो लिनु लागि आएको म भने है। Look at this guys, सिमीहरू अब एक दिनमा यस्तो बेसी सिमी हुन्छ नि हाम्रोमा है, बेच्दा नि हुन्छ। मसिनो मसिनो छ। एराउन्ड 1 विकभित्रमा चाहिँ दामी हुन्छ कि बेच्ने लायकको खाने लायकको भनौँ है। पानी परेर सबै सिधै सिध हुन्छ कि हिँड्दाखेरि। घाँसमा चाहिँ अम्लिसो अस्ति काट्नुपर्ने अरे होइन, बाबाले भन्नुभएको अस्ति सक्नुपर्ने अरे, किन भन्दाखेरि यसरी उम्रिने टाइम आइसक्यो नि त, उम्रिरहेको छ यहाँ कता कता टुसा हानिरहेको छ। र हाम्रो अझै अम्लिसो काटिसकेको छैन कि, त्यसै कारण चाहिँ म काट्न लागि आएको है। र त्यो हल्का फुल्का कामसाम भइरहन्छ है। अब मेरो भ्लगमा त्यही हजुरले देख्नु पाउनुहुन्छ, के देख्नु पाउनुहुन्छ भन्दाखेरि यता वरिपरिको हरियो परियोहरू होइन, कहिले काहीँ गाउँहरूको अलिक मिठो मिठो खानाहरू, अर्ग्यानिक खाना, अर्ग्यानिक भ्लग है, त्यस्तै कुराहरू हुँदै गर्छ। र एक दिनमा हुन्छ नि, भोलि पर्सि यति बेसी अम्लिसै अम्लिसो हुन्छ यहाँतिर है, तर अहिले चाहिँ छैन, भोलि पर्सि है। ऊ माथि चाहिँ मकै बारीहरू भनौँ है, मकै रोपेको छौँ। र ढिलो नगरौँ, लगभग 5 पनि नाइ 5:30 हुन लागिरहेको छ। र भने अम्लिसो काटेर लानु छ घरतर्फ है त। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र आज भने डिनरमा के छ भनेर देखाएको छु हजुरलाई है। So guys look at this scenes, बहिनीको आँखा त्यहीँ मात्रै गइरहेछ है, किन भन्दाखेरि
चिकन
मासु हो नि त गाइस, त्यसै कारण है। र यहाँ छ कर्चीमा चाहिँ बाबाले खाइसक्नु भएको छ साधुले है, यति नै छ आज भने है।
चिकन चिकन।
र भने आनन्दले खाना खानुपर्छ है। र कति बेला खुवाउँ खुवाउँ लाग्यो हाम्रो खाना देखेर है। र आजको भ्लगमा एक हल्का फुल्का अलिकति छोटो है, किन भन्दाखेरि यस्तो खासै भ्लग गरे भएन, दिनभरि हल्का फुल्का कामसाम पनि भइरहेको थियो नि, त्यसै कारण है। र सायद र गाइस छिट्टै नयाँ खोर पनि बनिँदैछ पोल्ट्रीको लागि है। पुरानो पोल्ट्रीको खोर त त्यसरी भत्किरहेको छ, देख्नु होला हजुरले आजको भ्लगमा। र त्यो गाइस आजको लागि भ्लग थियो र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys thank you so much for watching our vlog. यसरी नै हेर्दै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। किप सपोर्टिङ, किप लभिङ यता गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा।
Bye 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 भन्दैछ।